अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेका केही प्रभावशाली व्यक्तिका फाइल अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाटै रहस्यमय तरिकाले गायब हुन थालेका छन्। तर अख्तियारले भने यस सम्बन्धी गम्भीर छानबिन र दोषीमाथि कारवाही गरेको पाइँदैन। बरु कागजातको सुरक्षा र खोजबिन नगरी गैरजिम्मेवारी जवाफ दिएको भन्दै सर्वोच्च न्यायालयले झिकाएका अधिकारीलाई नै सरकारले सरुवा गरिदिएपछि न्यायिक प्रक्रिया झनै अल्झने अवस्थामा आएको छ।
सर्वोच्च अदालतले 2075 कार्तिक 8मा युवराज शर्मामाथि भ्रष्टाचार मुद्दा दायर गर्दाको अवस्थामा अनुसन्धान अधिकृत तोकिएको निर्णयको फाइल मगायो। तर अख्तियारले 2075 मङ्सिर 23मा फाइल नभेटिएको जवाफ दियो। त्यसको 3 महिनापछि पुनः ताकेता गर्दा पनि अख्तियारले 2076 असार 30मा पुरानै बेहोराको जवाफ दियो। त्यसपछि गत माघ 16 गते सर्वोच्चले यस्तो गैरजिम्मेवार जवाफ सही नहुने भन्दै निर्णय फाइल र अभिलेख लिई इजलासमा उपस्थित हुन तत्कालीन अख्तियार सचिवलाई आदेश गरेको छ र अख्तियारबाट मगाइएका कागजात र जिम्मेवार अधिकारीको जवाफको प्रतीक्षामा छ।
अदालतका विभिन्न मुद्दाहरूमा जुन आदेशहरू भएका हुन्छन् त्यस्ता आदेशहरू बमोजिमका कागजपत्र आएपछि मात्र न्यायिक प्रक्रिया अगाडि बढ्ने हुन्छ र यदि कुनै निकायबाट अदालतले तोकेको समयभित्र र गरेको आदेश बमोजिमका कागजहरू आएनन् भनेदेखि त्यस्तो अवस्थामा अदालतले सम्बन्धित निकायको प्रमुखलाई नै ती कागजातहरूसहित उपस्थित गराउन सक्ने व्यवस्था न्याय प्रशासन ऐन 2073 को दफा 34 ले गरेको छ र यो अदालतको मुद्दाको काम कारबाहीमा प्रमाण सङ्कलन गर्ने सन्दर्भमा अदालतबाट हुने नियमित प्रकृतिको काम नै हो।
तर अनौठो त के छ भने अदालतले मगाएका कागजात उपलब्ध नगराएको, गम्भीरतापूर्वक खोजबिन नगरेको र गैरजिम्मेवार जवाफ पठाएको भन्दै जसलाई अदालतमा उपस्थित हुन आदेश गरिएको छ उनी अदालतमा उपस्थित हुन नपाउँदै मन्त्रीपरिषदले गृह मन्त्रालयमा सरुवा गरिदिएको छ। 20 माघमा गृहमा सरुवा भएपछि अब महेश्वर न्यौपानेले अख्तियारका तर्फबाट जवाफ दिनु नपर्ने भएको छ। नयाँ सचिव सुरेश अधिकारीले आफू नआउँदैको कुरा भएकाले अनभिज्ञता प्रकट गर्न सजिलो भएको छ, किनभने यो विगतदेखि नै चलन बनिसकेको छ। यसअघि गत जेठमा पनि विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका पूर्व मन्त्री गोविन्दराज जोशीको मुद्दा सम्बन्धी कागजात समेत नभेटिएको जवाफ दिएपछि सर्वोच्चले अख्तियार सचिवका नाममा यस्तै आदेश दिएको थियो। अख्तियार जस्तो पर्याप्त संवैधानिक शक्ति, स्रोत साधन सम्पन्न र कडा सुरक्षा घेरामा रहने निकायबाट कागजात कहाँ हराउँछन्, कसले यो भूमिका खेल्छ र यसमा जिम्मेवार को हो, गम्भीर प्रश्न उठाएको छ।
फाइल भनेको पावर पनि हो हेर्नुहोस्, किनभने यसको लाई कहाँ राखेको छ, कुन रूपमा राखेको छ र कहिले प्रस्तुत गर्ने, कसरी गर्ने भन्ने कुरो पर्याप्त रूपमा कानुन र आदर्श बमोजिम भएन भने त्यसले चाहिँ सम्बन्धित मान्छेको चाहिँ न्यायिक प्रक्रियामा उसको हैसियत कसरी स्थापित हुन्छ भन्ने कुरालाई असर गर्दछ। जुन जतिसुकै एउटा व्यस्त संस्था भए पनि यी कुराहरूलाई पर्याप्त रूपमा राम्रोसँग व्यवस्थापन गर्नुपर्छ र यो पब्लिकको प्रोपर्टी हो र यस्तो प्रोपर्टी हो जसको आधारमा कसैलाई चाहिँ नराम्रोसँग असर गरेको हुन सक्दछ। त्यसो हुनाले त्यो विचार गर्नुपर्ने कुरा हो त्यो।
अख्तियार आफैमा अन्य निकायका अनियमितता र व्यथिति छानबिन गरी कारवाही गर्ने संवैधानिक आयोग हो। यही निकायबाट संवेदनशील कागजात गायब पारिन्छ, मुद्दा टुङ्गोमा पुग्न दिइँदैन र कसैलाई यसमा जिम्मेवार ठहर्याइँदैन भने योभन्दा ठूलो संस्थागत व्यथिति अरू के हुन सक्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ दीपक आचार्य र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।